श्रीमद् भागवत महापुराण को जय, ऐसे घर कुल पितृयों को जय।
Hello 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 hello. बोलो भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, लक्ष्मी नारायण भगवानको। अघि मैले हजुरलाई कथा कहाँ पुर्याएको थाहा भयो हजुरलाई? देवकी महारानीलाई कंसले मार्नको लागि चुल्ठो पक्रिराखेको छ। त्यतिखेर वसुदेवजीले के भन्नुभयो? बोलो भक्तवत्सल भगवानको। कथा सुरु भएपछि हल्ला नगर्नुहोस् एकछिन ल। देवकी महारानीले जब देवकी महारानीलाई मार्नको लागि कंसले चुल्ठो पक्रेको छ, वसुदेवजीले हात जोडेर भन्नुभयो, दाजु अहिले मात्रै विवाह गरेर दिनुभएको, तपाईँले अहिले नै मार्नुभयो भने तपाईँको धर्म सबै नाश हुन्छ, बचाइदिनुहोस्, यसलाई नमारिदिनुहोस् भन्नुभयो। त्यति गर्दा पनि कंसले मान्दैन। कंस नमानेपछि त्यतिखेर वसुदेवजीले भन्नुभयो कि हे देव दाजु, यी देवकी महारानीबाट जति सन्तानहरू जन्मिन्छन् ती सन्तानहरू सबै तपाईँले ल्याएर दिउला। बोलो भक्तवत्सल भगवानको। जति जति सन्तानहरू जन्मिन्छन् त्यति नै तपाईँले ल्याएर दिउला र अनि तपाईँले यिनलाई मारिदिनु, ती उनका सन्तान मारिदिनु। देवक्यम जठरे गर्भ शोक्यम बान मामकम तत सन् कृष्ण रोहिण्यम उदारे सन्निवेशय। अब यहाँ के भन्नु त भयो भन्दा जति तपाईँका सन्तान जन्मिन्छन् त्यति ल्याएर दिउला भनेपछि कंसले ठ्याक्कै छोडेछ। अनि वसुदेवजीले सरासर लिएर गएर देवकीलाई कंसका कारागारभित्र लगेर भित्राउनु भयो। बोलो भक्तवत्सल भगवानको। जब भित्र आएपछि अनि कंसले पक्कै पनि अब यिनका गर्भबाट सन्तान जन्मिन्छन्, त्यही सन्तानले मलाई मार्छ नै होला भनेर देवकी महारानीलाई र वसुदेवलाई नेल लगाएर राख्यो कंसको कारागारभित्र, जेलखानभित्र नेल लगाएर राखिदियो। कंस यस्तो खालको व्यक्ति थियो। बिचरा वसुदेवजी अनि देवकी महारानी त्यही कारागारभित्र गुम्सेर बस्नुभएको छ। यति दुःख भएको छ, यति कष्ट भएको छ। त्यही बेला भागवतले के भनेको छ त भन्दा विपद परेका बेलामा आत्तिनु हुँदैन। विपत्ति धैर्य मथा अभ्युदय क्षमा सदस्य वाक्य पटुता युधि विक्रमा यस्य चाभिरुचि व्यसनम सुतम प्रकृति सिद्ध मिदम हि महात्मन। जस्तै ज्ञानी विद्वान महात्माजनले चाहिँ विपत्ति परेका बेलामा धैर्य धारण गर्नु, कहिले आत्तिनु हुँदैन अरे, कहिले त्यस्तो खालको नराम्रो खालको भाव सोच्नु हुँदैन मनमा, अनि आत्तिनु पनि हुँदैन, दुःख मान्नु पनि हुँदैन। त्यतिखेर वसुदेव र देवकी महारानीले धैर्य धारण लिनुभयो। धैर्य धारण लिइसकेपछि अब कंसले कारागारमा राखेको छ। उसले अङ्ग प्रत्यङ्गहरू आफूले कुनै पनि फुर्तिलो पारेर चलाउन पनि सकिँदैन, जेलभित्र बसेको छ, बडा कष्ट भइरहेछ, बडा पीडा भइरहेछ। वसुदेवजी र देवकी महारानी मनमा नै भगवानको स्मरण गर्दै हुनुहुन्छ, मनमा नै भगवानको चिन्तन गर्दै हुनुहुन्छ। बोलो भक्तवत्सल भगवानको। मनमा नै चिन्तन गर्दा गर्दै गर्दा गर्दै मासको एक वर्ष पुरा भइसकेछ। अब एक वर्ष पुरा भयो। अनि कंसले जब जेलखानमा राखेकै बेलामा देवकी महारानी गर्भवती भइन्। एक वर्ष पुरा भइसकेपछि एउटा सन्तान जन्मियो। सन्तान जन्मेपछि वसुदेवजीले भन्नुभयो, अब पहिले मैले आज कंसलाई दिन्छु भनेर प्रतिज्ञा गरेको छु, अब यो बच्चालाई लिएर जान्छु र अनि कंसलाई जिम्मा लाउँछु भन्नु। बिचरा देवकी महारानीले पतिदेव हुँदैन, यो हाम्रो बल्ल बल्ल जन्मेको सन्तान हो, यसलाई लानु हुँदैन भन्दै हुनुहुन्थ्यो। र पनि वसुदेवजीले ती सानो बालक ती पुत्रलाई लिएर गएर कंसका दरबारमा पुर्याउनु भयो। जब कंसका दरबारमा पुर्याउने बित्तिकै कंसले भन्यो, अनि ए ल्यायो? अँ ल्याएँ। अब त्यतिखेर वसुदेवजीले भन्नुभयो, दाजु तपाईँलाई मैले पहिले जतिखेर देवकीलाई मार्न खोज्दाखेरि मैले हजुरलाई प्रतिज्ञा गरेको थिएँ, अब आठौँ गर्भसम्म तपाईँलाई जन्मिन्छ ती सबै ल्याएर देउला भनेको थिएँ, अब आज मैले ल्याइराखेको छु, हे दाजु यिनलाई मारिदिनुहोस् भन्न थाले कंसले। बोलो भक्तवत्सल भगवानको। कंसले ल मारिदिनुहोस् भनिसकेपछि त्यतिखेर अब कंसलाई मारिदिनुहोस् भनिसकेपछि वसुदेवजीले अब कंसले पनि विचार गर्यो कि अब मलाई आठौँ गर्भले मार्ने हो, यसले मार्ने पनि होइन, आठौँ गर्भले मार्ने हो, मलाई यसले मार्ने पनि होइन रहेछ, अब यसलाई म छोडिदिन्छु भनेछ र कंसले तिनलाई छोडिदियो। छोडिदिने बित्तिकै वसुदेवजीले बोकेर लिएर आएर कारागारभित्र हुल्लै मात्रै हुनुहुन्थ्यो। त्यही बेला देवर्षि नारद हातमा बिना लिएर बजाउँदै बजाउँदै आउनु, नारदजी आउनुभयो। नारदजीले यसो हेर्नुभएको कंसका हातबाट खुस्काएर वसुदेवजीले ती सानो बालकलाई लिएर आउँदै गरेको देख्नु भएछ। बोलो भक्तवत्सल भगवानको। अनि सरासर कंसका दरबारमा पुग्नुभयो देवर्षि नारद। जब कंसका दरबारमा पुगेपछि कंसलाई गएर भन्ने, महाराज तपाईँले यो अहिले मात्रै जन्मेर आएको देवकीको पुत्रलाई किन छोडिदिनु भएको? यसलाई मार्नु पर्ने थिएन, तपाईँले किन छोडिदिनु भयो भनेर भन्नुभयो देवर्षि नारद। त्यसो भन्ने बित्तिकै कंसले यसो विचार गर्नुभयो कि अब मलाई आठौँ गर्भले मार्ने हो, यसले मार्ने पनि होइन, त्यस कारणले गर्दा मैले उसलाई छोडिदिएको भन्नुभयो। यसरी आठवटा धर्का तारा देखाउनु भयो। अब 1 2 3 4 5 6 7 8। अब तपाईँलाई यो अगाडिको आठले मार्ने हो कि बा पछाडिको आठले मार्ने हो बा बिचको आठले मार्ने हो, तपाईँलाई के थाहा छ? किन छोडिदिनु भएको वसुदेवजीको पुत्रलाई? आज देवकी महारानीको पुत्रलाई किन छोडिदिनु भयो? तपाईँले मार्नुपर्छ भनेर भन्न लागे नारदजीले। त्यसो भन्ने बित्तिकै कंस त्यतिखेर झसङ्ग भएछ, ओ हो त, मलाई आठौँ गर्भले मार्छ भने हुन्छ, बा अगाडिको आठ हुन्छ बा पछाडिको आठ हुन्छ, यो त कसैलाई थाहा छैन। बा अगाडिको आठ पनि हुनसक्छ बा पछाडिको आठ पनि हुनसक्छ, बरु यिनलाई म मारिदिन्छु भन्छ र फेरि वसुदेवजीको हातबाट त्यो सानो बालकलाई खोसेर यसरी आकाशमा घुमाउँदा घुमाउँदा त्यसलाई पछारेर मार्दैछ। बोलो भक्तवत्सल भगवानको। अब एउटा बालक मारो, फेरि अब अर्को वर्ष भयो अर्को बालक जन्मिन्छ, त्यसलाई पनि त्यसरी नै मारे पछारेर। फेरि अर्को वर्ष भयो अर्कोलाई पनि त्यसरी नै मारे। यसो गर्दा गर्दै 6जना पुत्र मारिसकेपछि आकाशवाणी आकाशबाट 14 ब्रह्माण्ड सबै हल्लियो कि आज देवकी महारानीका 6जना पुत्रहरू कंसले मारिसकेको छ। अब कंसले मारिसकेको छ, अब के गर्ने त? भगवान त्यो बेला वैकुण्ठबाट सिधै आउनुभयो कंसका कारागारमा। बोल भक्तवत्सल भगवानको। त्यो बेला चतुर्भुज रूप लिएर आउनुभयो, शङ्ख चक्र गदा पद्म। भगवानका हातमा शङ्ख चक्र गदा पद्म। भन्नुहोस् त, शङ्ख चक्र गदा पद्म चारवटा हुनुहुन्छ भगवानको। सारै हातमा चारवटा अस्त्रहरू लिएर आउनुभयो। शङ्ख चक्र गदा पद्म लिएर आइसकेपछि देवकी महारानीका अगाडि वसुदेवजीका अगाडि आएर उभिनुभयो। त्यो बेला एकजना योगमायालाई बोलाउनु भयो। योगमायालाई बोलाइसकेपछि अब यो सातौँ गर्भ चाहिँ छैन भनिदिनु है, सातौँ गर्भ चाहिँ तिमीले लिएर गएर जहाँ कि म गोकुलमा लगेर पुर्याउनु, कसका घरमा पुर्याउनु अरे भन्दाखेरि नन्द बाबाका घरमा पुर्याइदिनु भन्नुभयो। अब यो सातौँ गर्भ चाहिँ लिएर गएर नन्द बाबाको घरमा पुर्याउनु र अनि त्यस पछाडि गएर अनि नन्द बाबाका घरमा यशोदा मैयाबाट एकजना बालिका जन्मिनेछ, ती बालिकालाई चाहिँ लिएर आउनु। ती बालिकाको स्वरूप चाहिँ तिम्रो हुनेछ है, हे योगमाया, तिमीले त्यो काम गर्दैौ भन्नुभयो भगवान। तिमी योगमाया पनि भएर जाऊ, अनि पछाडि तिमीलाई 14 लोक ब्रह्माण्डमा सबैले पूजा गर्नेछन्, अनि भगवतीको पनि पूजा हुनेछ, आज सबैले पूजा गर्नेछ तिमीलाई। तिमीले त्यो सातौँ गर्भलाई खिचेर लिएर गएर रोहिणीका गर्भमा प्रवेश गराइदिनु, अनि तिमी चाहिँ आएर नन्द बाबाको घरमा यशोदाको गर्भमा गएर प्रवेश गर्नु, अनि तिमी योग माया भएर जन्मिनु भन्नुभयो। बोलो भक्तवत्सल भगवानको। जन्मिनु भनिसकेपछि अनि म चाहिँ अहिले फेरि वैकुण्ठ जान्छु र अनि जब आठौँ गर्भ हुने बेलामा देवकीका गर्भमा आउनेछु र म बालक भएर जन्मिने छु भन्नुभयो भगवान्ले। चतुर्भुज रूपले त्यसो भन्ने बित्तिकै भगवान् त्यहाँबाट अन्तर्यामी हुनुभयो। अब त्यसको पछाडि एक वर्ष पछाडि सातौँ गर्भ अब आयो है भनेपछि सबैले हल्ला गरे कि मथुरावासीहरूले सातौँ गर्भ छैन, अब सातौँ गर्भ गयो, सातौँ गर्भ खत्तम भयो, सातौँ गर्भ अब जन्मिँदैन भने। त्यही बेला योग मायाले त्यो सातौँ गर्भ चाहिँ देवकी महारानीको गर्भबाट खिचेर लिएर गएर यता गोकुलमा लगेर यशोदा रोहिणीको गर्भमा लगेर प्रवेश गराइदिनु। रोहिणी भनेको चाहिँ को रहेछन् त भन्दाखेरि नन्द बाबाको वसुदेवजी महाराजको चाहिँ कान्छी महारानी हुनुहुन्थ्यो। कसको अरे भन्दा वसुदेवको चाहिँ कान्छी महारानी, तिनको नाम थियो रोहिणी।
बोलो भक्तवत्सल भगवानको। त्यही गर्भलाई खिचेर लिएर गएर यो रोहिणीको गर्भमा प्रवेश गराइदिनु भयो। अनि ऊ चाहिँ योगमाया चाहिँ गएर यशोदा गर्भमा गएर प्रवेश गर्नुभयो। यशोदा चाहिँ को थियो भन्दा नन्द बाबाका श्रीमती। बोलो भक्तवत्सल भगवानको। हजुरलाई कन्फ्युज भएन। योगमाया भनेको चाहिँ को भन्दाखेरि चाहिँ र यशोदाका गर्भमा गएर प्रवेश गर्नुभयो योगमाया चाहिँ। अनि त्यहाँबाट त्यो सातौँ गर्भ चाहिँ खिचेर लिएर गएर वसुदेवको कान्छी महारानी रोहिणीका गर्भमा प्रवेश गराइदिनु भयो। बुझ्नुभयो हजुरहरूले? बोलो भक्तवत्सल भगवानको। अनि त्यस पछाडि गएर रोहिणीको गर्भमा प्रवेश गराइसके पछाडि सातौँ गर्भ छैन भने अब आठौँ गर्भ जब आउने बेला भयो, आठौँ गर्भ आउने बेलामा के भएको रहेछ त भन्दा यहाँ भगवान भन्नुहुन्छ। यही कुरा सुखदेव स्वामीले राजा परीक्षितलाई सम्झाउनु भएको छ। बोलो भक्तवत्सल भगवानको। अब त्यही बेला मन्दम मन्दम जलधारा जगरु जनो सागरम निशिते तम उद्भिते जयामाने जनार्दने। जब आठौँ गर्भ जन्मिने बेलामा अब त्यो बेला भगवान सिधै आउनुभयो वैकुण्ठबाट चतुर्रूप लिएर फेरि देवकी महारानीलाई दर्शन दिनुहुन्छ। अब वसुदेवले हात जोड्नुभयो, देवकी महारानीले हात जोड्नुभयो, भगवान यो चतुर्भुज हराइदिनुहोस्, तपाईँलाई अहिले कंसले थाहा पायो भने अहिले मार्नेछ, तपाईँ यो चतुर्भुज रूप हराएर तपाईँ सानो बालकको रूपमा आइदिनुहोस् न भगवान, सानो बालक रूपमा आइदिनु भन्नुभयो। देवकी महारानीलाई वसुदेवले प्रार्थना गरेपछि त्यतिखेर भगवान भन्नुहुन्छ, तिमीले सुतपा र पृश्नि हुँदाखेरि पहिलेको जन्ममा म जस्तै बालकले भगवान्लाई चाहिँ बालक रूपमा खेलाउन पाए हुन्थ्यो भन्थ्यौ नि, अब त्यो सङ्कल्पलाई पुरा गर्नको लागि अब तिमीहरूका गर्भमा म बालक भएर आउनेछु भन्नुभयो। भगवान स्वयं त्यहाँबाट चतुर्भुज रूप हराउनु भयो। त्यही बेला सानो बालक रूप लिएर आएर देवकी महारानीका काखमा खेल्न लाग्नुभयो। बोलो भक्तवत्सल भगवानको। अब आँखाको इशाराले भन्नुहुन्छ, अब छिटो छिटो लैजाऊ मलाई गोकुल, छिटो पुर्याऊ मलाई गोकुल। अनि त्यहाँबाट गोकुल पुर्याएर योगमाया लिएर आउनु है भन्नुभयो भगवान्ले आँखाको इशाराले वसुदेवजीलाई। बिचरा वसुदेवजीले ती सानो बालकले रातिको 12 बजीको जन्म रहेछ, फेरि अब भदौ महिना मन्द मन्द जलधारा भनेको छ, मन्द मन्द जलधारा जगरु ननु सागरम, त्यो सागरहरू खोलाहरू नदीहरू सबै बढिराखेका बेलामा भदौको बेलामा कुन त नदीहरू बढिराखेको हुन्छ, पानी आइराखेको हुन्छ, मन्द मन्द जलधारा भइरहेछ। यस्तो अवस्थामा वसुदेवजीले ती साना कन्हैयालाई ढाकीमा हाल्नुभयो र अब लिएर जान्छु भनेर अब गोकुलतिर प्रवेश गर्दै हुनुहुन्थ्यो। यमुनाको किनारमा पुगेपछि त यमुना नदी यति बढेकी छन्, यति बढेकी छन्, अब यमुना नदीभित्र तर्ने उपाय छैन। वसुदेवजीले ती साना कन्हैयालाई ढाकीमा हालेर स्थिरमा राखेका छन्। माथिबाट चाहिँ अब शेषशाही नागले चाहिँ शयन दिइरहेछ, पानीले भिज्छन् मेरो कन्हैयालाई भनेर माथिबाट पछाडिबाट नागले चाहिँ छाता उडाइरहेछ। यस्तो अवस्था भइरहेछ। चारैतिर एउटा आकाशबाट पुष्पवृष्टि भइरहेछ। देवताहरू आकाशबाट वैकुण्ठबाट उँधो फर्केर हेरेका छन्। सबै ती कन्हैयाको रूप लिएर भगवान जाँदै हुनुहुन्छ। आज वसुदेवजीले त्यो ढाकीमा बोक्नु भएको छ। यमुना नदीका किनारमा पुगेर भन्नुहुन्छ, हे यमुना मलाई बाटो दिनुहोस् न, आज म पारी गोकुल जाँदैछु। साँच्चै यमुना त झन् बढेर आउनुभयो, अब केही पनि हुँदैन होला, म पस्ने चाहिँ पस्छु भनेर यमुना नदीमा प्रवेश गर्नुभएको। नदी त झन् बढेर आयो, झन् बढेर आयो। यमुनाले चाहिँ के गर्नुभएको रहेछ भन्दा यी मेरा पूर्वपति हो, अब यिनको दर्शन नगरिकन म छोड्दिनँ, अब दर्शन गरेर मात्रै म जान्छु भन्नुभएछ। र अब माथि बढ्दै बढ्दै आउनुभयो। वसुदेवजीले पनि विचार गर्नुभयो, अब मैले कन्हैयालाई पारी पुर्याउन नसक्ने परे। बोलो भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको। अब पारी पनि मैले पुर्याउन नसक्ने परे। कृष्ण कन्हैया लालको। अब मैले ती सानो कन्हैयालाई बोकेर पारी पुर्याउन नसक्ने परे भनेर जब त्यो नदी बढेर आइरहेछ आइरहेछ आइरहेछ, आउँदा आउँदै यमुनाले पनि विचार गर्नुभयो, मेरो पतिको चरणमा स्पर्श गर्छु। पछाडिबाट फेरि भगवान्ले चरण झारिदिनु भयो। चरण झारिदिएपछि यमुनाले स्पर्श गर्नुभयो। अब यमुना स्वाट्टै घटेर गयो। स्वाट्टै घटेर गइसकेपछि उँधोको उँधै उँभोकोमै भयो यमुना। बिचमा बाटो दिनुभयो। बाटो दिइसकेपछि सरासरी लिएर जानुभयो र गोकुलमा पुर्याउँदाखेरि त रोहिणीका गर्भमा अघि प्रवेश गरेका पुत्र पनि जन्मिसकेका रहेछन्। अनि यता चाहिँ यशोदाका मैयाका घरमा चाहिँ सानै बालिका पो खेलिरहेछन्।
अब ती सुत्केरी वेदनाले त्यही बेला जन्मेको रहेछन्, ती पनि अस्तव्यस्त भइराखेकी थिइन्। छोरो जन्मेको कि छोरी जन्मेको थाहा छैन। त्यही बेला नन्द बाबा चाहिँ 80 वर्षको उमेरमासम्म पनि अहिले पनि छोरो जन्मेको छैन, अहिले पनि छोरो जन्मेको छैन भन्दै मन्दिरमा बसेर माला जपिरहनु भएको थियो। यता अघि नै छोरी जन्मेको रहेछ। बोलो भक्तवत्सल भगवानको। अभि तो भया नै, अभि तो भया नै भन्दै माला जप्नु हुँदो रहेछ मन्दिरमा बसेर। अहिले पनि छोरो जन्मेको छैन मलाई, 80 वर्ष उमेर भइसक्यो, अहिले पनि छोरो जन्मेको छैन भन्दै बस्नुभएको रहेछ। त्यही बेला नन्द बाबा घरमा एकजना धाई काम गर्ने मान्छे राखेको रहेछ। तिनलाई चाहिँ आज यशोदालाई राम्रो गोठालो गरेर बस्नु है, आज हाम्रा घरमा बा सन्तान प्राप्त हुन्छ कि भनेर नन्द बाबाले बस्नुभएको रहेछ। त्यही बेला वसुदेवजीले ती साना कन्हैयालाई लगेर यशोदा काखमा हालिदिनु भयो। ती योगमायालाई चाहिँ जुरुक्क बोक्नुभयो, यशोदाले थाहा नै पाउनु भएन। बोलो भक्तवत्सल भगवानको। सरासर लिएर आउनुभयो यता गोकुलतिर। अब उता चाहिँ नन्द बाबाका घरमा ती साना कन्हैया चाहिँ यशोदा मैयाका काखमा बसे। ती योगमाला बोकेर लिएर आउनुभयो। योगमाला बोकेर लिएर आइसकेपछि जब यमुना तरेर त मथुरा प्रवेश गर्नुभयो, मथुरामा प्रवेश गरिसकेपछि त्यो कंसका कारागारका ढोकाहरू झ्यालहरू अघि सबै खुलेका थिए। भगवान्लाई लिएर जाँदाखेरि ती तालाहरू सबै खुलेका थिए, नेलहरू खुलेका थिए, पर्दाहरू ती द्वारपालहरू सबै निदाएका थिए। जब भित्र प्रवेश गर्दै गर्नुभयो त्यो योगमायालाई भित्र लिएर प्रवेश गर्दै गर्दा आफै ढोका बन्द हुँदै हुँदै आयो, झ्याल ढोका आफै बन्द हुँदै आयो। अघि जसरी बन्द भएको थियो त्यस्तै बन्द भयो। भित्र लगेर जब देवकी महारानीका काखमा ती योगमाला हालिदिने बित्तिकै त्यस्तो हल्ला भयो कि आठौँ गर्भ जन्मियो भने, आठौँ गर्भ जन्मियो भन्ने बित्तिकै कंसले त्यतिकै लगौटी मात्रै बाँधेको रहेछ। जुरुक्क उठेछ र झ्याल र ढोकामा ठोकिँदै ठोकिँदै आयो, अब मेरो आठौँ गर्भ जन्मियो, अब मेरो मृत्यु भएछ भन्दै आएको त यसो हेर्दाखेरि त छोरी पो जन्मिरहेछ। अघि त छोरो जन्मिन्छ भन्थे, साफेर राजुलाई थाहै छैन। अब अघि त छोरो जन्मिन्छ भन्थे, मलाई आकाशवाणीले छोरी जन्मिन्छ। आकाशवाणीले भनेका कुरा पनि झुट्टा हुँदो रहेछ। त्यही भएर पनि अब यिनलाई म पछारेर मारिदिन्छु भनेछ र देवकी महारानीका ती साना ती कन्हैयाको जुन बहिनी हुन् अर्थात् योगमाया, तिनलाई हातमा लियो, दुवै खुट्टा पक्र्यो, यसरी घुमाएर मारिदिन्छु भने यसरी आकाशमा फन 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 घुमाउँदा घुमाउँदै ती योगमाया कंसको हातबाट फुट्दै उस्केर जानुभयो। आकाशमा गएपछि चतुर्भुज रूप लिनुभयो। हे कंस, तैँले मलाई मार्न खोज्दैछस् नि, तँलाई मार्ने शत्रु त कुनै ठाउँमा जन्मिसकेको छ भन्नुभयो। त्यहाँबाट सरासर जानुभयो र विन्ध्याचल पर्वतमा गएर अष्टभुजा रूप लिएर बस्नुभयो, आठवटा हात भएर देवी भएर बस्नुभयो। अहिले हामी दसैँको अष्टमीका दिनमा प्रथमम शैलपुत्री च द्वितीयम ब्रह्मचारिणी तृतीयम चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकम पञ्चम स्कन्दमातेति षष्ठम कात्यायनीति च सप्तमम कालरात्रि च नवदुर्गा प्रकृति। त अष्टमीका दिनमा तपाईँ हामीले जुन पूजा गर्छौँ तिनै देवी हुन्, तिनै योगमाया हुन्। बोलो भक्तवत्सल भगवानको। तिनै योगमायाको पूजा हुन्छ आज अष्टमीका दिनमा हामी तपाईँ पूजा गर्छौँ नि, तिनै योगमाया हुन् है अहिले हामीले पूजा गरेको। त्यस पछाडि गएर कंस जब आतुर भयो, आज त्यो आकाशवाणी भएर चाहिँ तँलाई मार्ने शत्रु त 10 दिनभित्रमा जन्मिसकेको छ भन्ने बित्तिकै कंस आतुर भयो। देवकी र वसुदेवको नेल खोल्न लगायो हतरत, अनि पाउमा परो, हे बहिनी हे ज्वाइँ, मैले जानिनछु, मैले कष्ट दिएँ हजुरहरूलाई, धेरै पीडा दिएँ, मलाई क्षमा गर्नुहोस्, मलाई शान्त हुनुहोस्, मलाई माफ गर्नुहोस् भन्दै भन्दै आज देवकी र वसुदेवको चरणमा पर्दै कंस नम्र निवेदन गर्दै गर्दै आफ्नो दरबारतिर फर्क्यो। बोलो भक्तवत्सल भगवानको। यहाँ कृष्ण झोला यहाँनिर भइरहेछ, त्यस कारणले गर्दा अब हामी अलिकति कथालाई यहाँ गरेर अनि कृष्णको जुन यहाँ प्राकट्य लीला छ त्यस पछाडि हामी यहाँ कृष्णको प्राकट्य लीला अलिकति हेरेर अनि कथालाई अन्त्य गरौँ है। बोलो भक्तवत्सल भगवानको। अब भक्तवत्सल भगवानको उता चाहिँ के भयो त मथुरा गोकुलमा सुनौँ है अलिकति गोकुलको कथा। जब गोकुलमा चाहिँ के भएछ त भन्दा अभि तो भया नै, अभि तो भया नै, अभि तो भया नै भन्दै नन्द बाबा बसेका। त्यो बेला त त्यो धाइले छोरो जन्मेको यसो यशोदाका काखमा हेर्दाखेरि त छोरो जन्मिरहेछ। त्यो धाइलाई पनि थाहा भएन कि कतिखेर ती छोरी बोकेर लग्यो भनेको थाहा भएन। अनि बस्दै नन्द बाबाले गएर मन्दिरमा बसेर माला जपिराखेका, अभि त भएन, अहिले पनि छोरो जन्मेको छैन, अहिले पनि छोरो जन्मेको छैन भन्दै बसेका। त्यही बेला त त्यो धाइले गएर छोरो जन्म्यो भनेर हल्ला गरेर मुखमा कण्ठ अवरुद्ध भयो, आउनै सकेन, बोल्नै सक्नु भएन।
80 वर्षमा बल्ल बल्ल छोरो जन्मिँदैछ भने कसैको मन यति हर्षको आँसु आयो, कोही पनि बोल्न सकेन। त्यतिखेर त्यो धाइले एउटा रोटी बेल्ने बेलना रहेछ, त्यसलाई गएर झर्के थालमा हिर्काएको ठङलङ्ग बजेछ। त्यही बेला नन्द बाबा जुरुक्क उठेर आउँदाखेरि त छोरो जन्मिरहेछ, छक्क पर्नुभयो। अनि त्यहाँबाट त्यो त्यतिखेरका गुरु चाहिँ को रहेछन् त भन्दा शाण्डिल्य गुरु। गएर सरासर गएर शाण्डिल्य गुरुकामा जानुभयो र नम्र निवेदन गर्नुहुन्छ, गुरुदेव आज हाम्रा घरमा सन्तान जन्म्यो, के गर्नुपर्छ अब मलाई बताइदिनुहोस् न भन्नुभयो। सन्तान जन्मेको छ भने फेरि तिमी तपाईँले गएर स्नान गरेर आउनुभयो भन्नुभयो, आउनुहोस् भन्नुभयो। अनि मैले त स्नान त बिहानै गरेको त फेरि गर्नुपर्छ र? होइन, फेरि गर्नुपर्छ तपाईँले स्नान भन्नुभयो शाण्डिल्य गुरुले। सरासर गएर यमुनामा छोपिनुभयो, यमुना नदीमा छोपेर फेरि आउनुभयो। आएर गुरुदेवलाई भन्नुहुन्छ, गुरुदेव अब हाम्रा घरमा सन्तान जन्मेको छ, मलाई त हिरा मोती मणि माणिक्यहरू दान गरेर सक्नु जस्तो लाग्छ। साँच्चै नन्द बाबा घरमा 9 लाख त गाई मात्रै थिए, सम्पत्ति भन्ने कति कति यस्ता धेरै सम्पत्तिहरू भएको कारणले गर्दाखेरि नन्द बाबा भन्नुहुन्छ, मेरो त सम्पत्ति दान सबै दिएर दान गरौँ जस्तो लागेको छ, के गरौँ गुरुदेव भन्न थाल्नुभयो। नाल नकाटिकन चाहिँ सुतक लाग्दैन। बोलो भक्तवत्सल भगवानको। हजुरले बुझ्नुहोस् है यो कथालाई। कुनै पनि नाल छेदन गर्दैन बालकको भने त्यतिखेर सुतक लाग्दैन, दानहरू तपाईँ सबै गर्न सक्नुहुन्छ। शाण्डिल्य गुरुले भन्नुभयो, अहिले त बालकको नाल छेदन गरेको छैन भने तपाईँले हिरा मध्ये मणि मणिका के के दान गर्न सक्नुहुन्छ सबै गर्नुहोस् भन्नुभयो। म त अष्टपर्वत बनाएर दान गर्ने इच्छा लागेको छ गुरुदेव भन्नुभयो। त्यसो भए तिमीले अब सुन चाँदी हिरामतीको आठवटा पर्वत बनाउन सक्दौ न, तिलको अष्ट पर्वत बनाएर दान गर भन्नुभयो। साँच्चै 8वटा तिलका पर्वत बनाउनु भयो, अनि त्यहाँ हिरामतीहरू राख्नुभयो, अनि नन्द बाबाले दान गर्नुभयो। त्यहाँ दुखी दाखी नन्द गाउँमा भएका जति थिए ती सबैलाई बोलाएर दान गरियो। दान गरिसकेपछि त्यहाँ नन्द बाबा घरमा यति उत्सव भयो, गोकुलमा यति उत्सव भयो। नन्द घर नन्द आए जय कन्हैया लाल की। हेर्नुहोस्, हाथी थिए घोडा थिए और थिए पालकी, नन्द घर नन्द भए जय कन्हैया लाल की। बोल भक्त वत्सल भगवानको। हाथी थिए घोडा थिए और थिए पालकी, हाथी थिए घोडा थिए और थिए पालकी, नन्द घर नन्द भयो जय कन्हैया लाल की, नन्द घर नन्द भयो जय कन्हैया लाल की। हाथी थिए घोडा थिए और थिए पालकी, हाथी थिए घोडा थिए और थिए पालकी, नन्द घर नन्द भयो जय कन्हैया लाल की, नन्द घर नन्द भयो जय कन्हैया लाल की, नन्द घर नन्द भयो जय कन्हैया लाल की, नन्द घर नन्द भयो जय कन्हैया लाल की। हाथी थिए घोडा थिए और थिए पालकी, हाथी थिए घोडा थिए और थिए पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल के, जय कन्हैया लाल के, जय कन्हैया लाल के, जय कन्हैया लाल के। हाथी थिए घोडा थिए और थिए पालकी, हाथी थिए घोडा थिए और थिए पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, जय कन्हैया लाल के। हाथी थिए घोडा थिए और थिए पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल के, जय कन्हैया लाल के, जय कन्हैया लाल के। हाथी थिए घोडा थिए और थिए पालकी, हाथी थिए घोडा थिए और थिए पालकी, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। बोल भक्तवत्सल भगवानको। दही मखानहरू कति बाँडे।
नाचो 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 सबै गाउँ सबै कृष्ण
सबैले
आए जगतमा, कृष्ण आए जगतमा। नाचो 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 सबै गाउँ सबै, नाचो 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 नाचो
राधे राधे। सबै नाच्नु उत्सव मनाउनु होला।
भगवान कृष्णको उत्सव मनाउँदैछौँ।
सबैजनाले ताली बजाउनु होला।
भगवान कृष्णको प्रकट उत्सव मनाउँदैछौँ। अक्षताले नलाइदिनु होला, आँखामा पर्न सक्छ।
कृष्ण
राधे राधे।
कृष्ण सुनौलो बिहान, कृष्ण परमानन्दको मुहान, कृष्ण सुनौलो बिहान।
आँखामा अक्षता पर्न सक्छ।
उज्यालो झर्ना, मनको अन्धकारमा राधे ताली सबैले। कृष्ण आए जगतमा, कृष्ण आए जगतमा, भगवान आए जगतमा।
राधे राधे। नन्द घर नन्द भयो।
जय कन्हैया लाल की, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, यशोदाको लाल भयो, जय कन्हैया लाल की, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, हाथी घोडा पालकी, जय कन्हैया लाल की, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, यशोदाको लाल भयो, जय कन्हैया लाल की, हाथी घोडा पालकी, जय कन्हैया लाल की, हाथी घोडा पालकी, जय कन्हैया लाल की। हरियाली छाओ, खुसियाली छाओ, हरियाली छाओ, खुसियाली छाओ, हरियाली छाओ, खुसियाली छाओ, हरियाली छाओ।
अक्षताले नपर्सिनु होला, पुष्प मात्रै पर्सिनु होला।
कृष्ण आए जगतमा, कृष्ण आए जगतमा, भगवान आए जगतमा, भगवान आए जगतमा। नाचो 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 सबै, गाउँ सबै, नाचो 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 गाउँ सबै, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा, कृष्ण आए जगतमा। पूर्ण पुरुषोत्तम भगवानको, लक्ष्मी नारायण भगवानको। अब हजुरहरू सबैजना बसिदिनु होला। अब हामी कन्हैयाको दर्शन सबैले गरिसकेका छौँ। कन्हैयालाई अब जुन आफ्नो धामतिर लिएर जाइदिनु हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। भक्तजन, अब सबैजना बसिदिनुहोस्। अब हामी कथालाई बिट मार्ने बेला भयो। अहिले हजुरलाई हामीले रास जुन गोकुलमा उत्सव भएका प्रसङ्गहरू हामीले श्रवण गरिराखेका थियौँ, मनन चिन्तन गरिरहेका थियौँ। सबै।
धृतमस्तु विदेशभूमि हरि ओम। गुरु ब्रह्म गुरु र विष्णु गुरु र देव महेश्वर, गुरु र साक्षात् परम ब्रह्म तस्मै श्री गुरुभे नमः। अखण्डमण्डलं कारं व्याप्तैनं चराचरं तत्पदं दर्शितायेन तस्मै श्री गुरुभे नमः। तस्मै श्री गुरुभे बोले श्री आनंद कंद भगवान को जय। कृष्ण